ल गाइज, म चाहिँ बजार हिँडेको होइन, हजुर चाहिँ कता हिँड्दै हुनुहुन्छ? अनि hello, it's me Diwas Chaudhary, welcome back to my channel. I hope you all guys are fine and म पनि सन्चै छु। अनि यहाँ चाहिँ झोला छ, दिदी खै बाइ भित्र के लिन जानुभएको रहेछ। अनि यो मान्छेलाई चिन्नुहुन्छ कि नै? ऊ चाहिँ हाम्रो भान्जा, फेमस भान्जा। अनि हामी चाहिँ अहिले बाटोमा छौँ होइन, बजार जानु लाग्छौँ। ल जाउँ गाइज, यसलाई भित्र थुनिदेऊ पहिला। यो चाहिँ हाम्रो घर होइन। ल bye bye, bye bye guys, bye bye, bye bye. आज दुईजनाले घर हेर ल, हामी आउँदैनौँ। अन्त हामी आउँदैनौँ आज। अनि उता दिदी र अनि चाहिँ बुढी हिँडिरहेछ। अहिले चाहिँ यो बाटो बन्ने भनिरहेछ होइन। यो बाटो खै अब उता अगाडिसम्म चाहिँ ग्राभल गराइदिएछ, बन्छ बन्दैन। अनि यो बाटो पनि बन्छ, यो बिचको बाटो होइन। अनि अहिले चाहिँ हिजो अस्तिसम्म सफा गरिरहेको थियो, अहिले चाहिँ के हुँदैछ। अनि यो चोकलाई चाहिँ तारापति चोक भन्छ कि गाइज होइन। अनि यहाँ चाहिँ हाम्रो हिमाल सरले पढाउनुहुन्छ, एकदम बबाल इङ्ग्लिस पढाउनुहुन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट छ, New Family Restaurant and Lodge। अनि यहाँ हाम्रो मन्दिरमा बिहा स्याहा हुँदा चाहिँ यो लजहरू चाहिँ खोलिरहेको हुन्छ कि रेस्टुरेन्ट, क्याटरिङ पनि छ होइन, क्याटरिङको व्यवस्था पनि छ। सुपा जाने बाटो, भित्र आउने बाटो गाइज होइन। अनि हामी चाहिँ यहाँ भित्र छिरिरहेछौँ। यहाँ चाहिँ रमाइलो छ सुपामा, आन्टीहरू नाच्दै हुनुहुन्छ बबाल होइन। यहाँ चाहिँ पूजासुजा रहेछ क्या होइन, रमाइलो छ कि एकदम। अहिले साँझ परिसक्यो। अनि हामी चाहिँ अहिले बजार हिँडिरहेछ। यो चाहिँ हाम्रो पिपराको सुपा मन्दिर। करौतीले उता थारू डान्स हुँदैछ होइन। अनि यता चाहिँ वर्षायातको करौतीले चल्दैछ, रमाइलो छ। अनि यता चाहिँ काउन्टर छ होइन। दामी देखिन्छ क्या मन्दिर चाहिँ। करौतीले अहिले त उता छाया, उता घाम परेर चाहिँ अहिले राम्रो देखेको छैन कि। सुपा मन्दिर यस्तो राम्रो देखिन्छ। अङ्कलले यहाँ ममफली बेच्दै हुनुहुन्छ। यो चाहिँ सुपाको बाटो होइन, मलाई चाहिँ एकदम दामी लाग्छ यो सुपाको बाटो। बस आउँदैछ, यहीँ लिन आउँदैछ यहाँ मान्छेहरू। यहाँ थारू डान्स हुँदैछ फेरि यहाँ भोजपुरी। यो चाहिँ यताको यो पुरै झ्याङहरू चाहिँ सफा भएर रहेछ कि, छ्याङ्ग देखिने रहेछ। अहिले सनसेट हुँदैछ होइन, कस्तो राम्रो देखिँदैछ, सनसेट हुँदैछ यसो। ल गाइज, हामी चाहिँ बजारभित्र छिरिसकेका छौँ। अब सपिङ यहाँनिर यहाँ दिदीले लिने क्या, अब बुढीले के के लिन्छ होइन। म चाहिँ यो झोला बोक्दिनँ मात्रै आएको क्या म चाहिँ। ओइ, के लेख्ने हो थेप्चो? के लेख्ने हो?
त्यही रुम लिएर जाने भनेको, त्यो बुन्नीवाला लिनै बिर्सेँ।
यो लाइनमा चाहिँ कस्मेटिक छ, उतातिर सब्जी सब्जी छ। अनि मलाई चाहिँ बोल्नै आउँदैन भने के बोल्ने बोल्ने हुन्छ। अनि अहिले चाहिँ यहाँ हस्पिटल बन्ने भने हेल्थ पोस्ट बन्ने भनेछ, कहिले हो कहिले बन्ने होइन। के लेख्ने हो? चुरा हेर्न बसेको फेरि यिनी। सुरु सुरुमा चाहिँ होइन यस्तो क्राउडमा बोल्न चाहिँ कस्तो नर्भस फिल हुन्छ होइन, तर बानी परेपछि चाहिँ बालै लाग्दैन कि कसैले मतलबै गर्दैन भने के बोलेको के बोलिरहेको छ होइन। सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ हँसिया हेर्न आएको छौँ गाइस। खुकुरी पनि छ होइन।
हाम्रोतिर चाहिँ मटर 100को 1.5 छ, हजुरकोतिर चाहिँ कति छ कमेन्ट गरिदिनु होला। राम्रो चुरा लिएको त्यही पनि मन परेको छैन भन्ने। गाजर 100को 1.5 किलो। बजार यिनको। ओए सानो, हामी चाहिँ अब घर फर्किन लाग्यो। झोला बोकेर। सब फाइनल्ली घर आइयो। अब चाहिँ थिफ्ला डुलाउन लानु पर्यो होइन। ल आजलाई चाहिँ यति नै होइन। Thanks for watching, see you in the next vlog guys. अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye bye.